अपराधीलाई छट्टाउने कि नछट्टाउने?
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला।
चारैतिर घेर्ने हो। आमालाई नछुनु है, आमालाई नै चारैतिर घेरेर यिनीहरूलाई कसरी नाच्ने र मास्ने त गर्नुपर्छ। हे भद्रकाली आमा, जय विजय गर नेपाललाई, के वार गरौँ के पार गरौँ। आमा तिम्रो नै यही प्रार्थना गर्छु। हे आमा, नेपाल जित्नै पर्छ। हे आमा, तिम्रो शरणमा 12 दिन मैले 12 दिन लाउँ, 12 21 दिन लाउँदिनँ। के देश पार गर्छु के पार गर्छु, सारा पञ्चको अगाडि आत्मा आत्मामा बस्छु भनेर मैले माला लाउँदिनँ। अलि दिन पर्ख है, यही माला आमाको उसमा यही ल उ गर। उयो मन्दिरको जुत्ताहरू हटाउनु है। मन्दिरको शक्ति उठाएर कंसलाई काट्नुपर्छ।
अहिले बस्नु न, उहाँ बस्नुहुन्छ, मजाले बस्नुहुन्छ। अनि
अहिले एकदम होइन, भेडा नआउनु, आमालाई आनन्दले हामीलाई सुनाउनुहुन्छ।
मेरो किताबमा ढोग्ने है,
आमाको यदि पाउनु नै हामीलाई ठुलो भाग्य हो क्या।
हतार नगर्नु न, आमा पाउनुहुन्छ के।
आमालाई दुःख नदिनु, पर परै बस्नु क्या। होइन, छुनु नहुने भनेपछि एकदम सही हामीले बुझ्नुपर्छ। किनभने अब नबुझेर त्यसो गऱ्यो भने आफूलाई नै सजाय पाइन्छ। त्यो हुनाले अलग्गै बस्नुपर्छ। आमाले हामीलाई हेरेर आशीर्वाद दिनु सक्नुभयो भने त्यसरी भेडा गरेर गएन, हामीलाई आशीर्वाद पाइँदैन।
सबै जनतालाई मेरा खुकुरीको जय नेपाल भनेर चिनाउन चाहन्छु। मेरो नेपाल होइन, हाम्रो नेपालको जय नेपाल। वीरभद्र की, महाकाली आमा की, अपराधीलाई छट्टाउने कि नछट्टाउने? आज यो खुकुरीले कंसलाई काट्नै खोजेको हो त। आज सत्ययुगमा ढाट्यौ, त्रेतायुगमा ढाट्यौ, द्वापरमा ढाट्यौ, कलीमा ढाट्न सक्ने छैनौ। किनकि मलाई अपराधी छु म यति भने तिमीले भद्रकालीको आमाको अगाडि गोली ठोकेर मार्न सक्नेछौ, यो पनि छाती हाजिर छ। र अपराधी बनेर आउँछ भने काट्नको लागि भद्रकाली आमा यही विष्णु काफी छ। यति कुरा याद गर। कस्तो राम्रो दर्शन पाइयो। सत्ययुगमा भगवानलाई कष्ट के भन्छु भने जति पनि पापीलाई लुकाउलान्, जति पनि जनतालाई लुकाउलान्, जति पनि पुलिसलाई लुकाउलान्, जति आर्मीलाई लुकाउलान्, जति सशस्त्रलाई लुकाउलान्, सारा जनता अब झुकेर बस्ने होइन। र यो भद्रकालीमा एक एक गरेर आऊ, भद्रकालीबाट यो सारा ढाक्नुपर्छ। र अपराधीहरू बन्छ भने त्यो कंसलाई थुतेर काट्नै पर्छ। आज हाम्रो देशमा हेर त, कुर्ची ताना तान गरेर कंसहरू लडिरहेका, आफूमा त चित्त छैन भने जनतालाई चित्त बुझाउन सक्ला त? आफूमा त चित्त छैन भने अरूलाई चित्त बुझाउन सक्छ? खेतमा मुनि बसेर ज्ञान लिएर ध्यान दिएर संसारलाई ज्ञान दिएका थिए। र राजाकै छोरा रामचन्द्र भगवान थिए, उनी पनि 14 वर्ष वनवास लागेका थिए। र नारीको शत्रु नारी हुन्छ, अब नारीको पनि आफ्नो छोराछोरी दाजुभाइ हुन् भनेर एक आपस, एक सत्य, एक मन, एक थिर बनेर हिँड्नुपर्छ। एक थाल भात तिम्रो पेटमा अटाउँछ तर एउटा कुरो अटाउँदैन। सत्य भगवानले के लीला रचेर आउनु भएको छ कलीमा, त्यो नभई छाड्दैन। र सत्य भगवानले पनि यो सृष्टिमा वनवास पठाउनका लागि आज स्वयं राजाका कुलपितृ भनेको आलम देवी हो र राजाका कुलपितृलाई मान्न नगएको धेरै वर्ष भइसक्यो र हाम्रो भैरव भनेर पाल्पा भैरव थानमा स्वयं भगवान विष्णु प्रकट भएर उहाँले पठाएको बाणी अनुसारले काठमाडौँको दरबारमा एउटा खुकुरी लिएर यहाँ उपस्थित भएको छु। र संसारमा राज दरबारमा कसरी घटना भयो र के भयो भनेर पनि त्यो बताउन भनेर पनि भगवानले भन्नुभएको छ। र यदि एक एक मारेका मान्छेहरू पनि यहाँ आएर अपराध गर्छन् भने तिनीहरूलाई म आफै काट्छु भनेर भगवान गोरखनाथले भन्नुभएको छ। र हाम्रो कामी दमाई सार्की बादी भनेर जनजाति बनाएका थिए, तिनी हाम्रा जात भात बनाएर भगवानले बनाएका होइनन्। र हिजो राजा बादशाहहरूले सत्ययुगमा नभएर तीर्थयुगमा जात भात बाँडिएको हो। र गोरखनाथका राजाका सबैका कुलपितृ भनेको सिद्ध हुन्। सिद्ध मष्टबरा छत्रबरा बिन्दवासिनी गोरखनाथ शिवगोत्र भनेर मान्नेको सबैको हाम्रो एउटै गोत्र हो। गोत्रबाट अलि गरिब भएको कारणले गर्दाखेरि पहिला पहिलाका राजाहरूले राणाहरूले जिउँदै मान्छेलाई चटाचट काटेको भएर जात र एउटा काम अनुसारले बाँडेको हुँदा आज जातभात भनेर ठाउँ ठाउँमा त्यही एउटा नारी एउटा पुरुषको कारणले गर्दा काटाकाट मारामार भएछ कि भएको छैन? त्यही कारणले गर्दाखेरि यसलाई सबै बराबर बनाएर यो सृष्टिमा केही दिएर आऊ भनेर स्वयं गोरखनाथले पठाएको कारणले गर्दाखेरि यो स्वयं म आएको हो। वचन परेको छ भने त्यसलाई पनि मैले धेरै धेरै धन्यवाद र तिमीलाई पनि यही गोरखनाथ बाबाको जय नेपाल भन्न चाहन्छु। र सबभन्दा नेपाल किन यसरी तोडियो, किन यसरी बेचियो, किन यसरी गर्यो? पशुपति विकास पनि सारा जनताले के अरे नेपाली जनताले पूजा गर्न नपाउने, इन्डियाको ठुला ठुला 5000 10,000 पैसा दियो भने पूजा गर्न पाउने नियम त्यो भगवान्ले बनाएका हुन्, मान्छेले बनाएको तर होइन। पशुपतिनाथ पनि बेचिसकेको रहेछ इन्डियालाई, त्यही भएर इन्डियाको भट्ट आएर त्यहाँ अधिकार जमाएर सोझा सादा जनतालाई लात्तीले हान्न पुगेको रहेछ। ठिक छ, पशुपतिनाथ 12 दिनसम्म यहाँ गरेर पशुपति 21 दिनसम्म पशुपतिको ढोका हान्न जानेछु। जेनी कुँवरले यही भन्दाखेरि आज जेनी कुँवरलाई पनि एउटा नभएको आरोप लाएर मरेको भनेर एउटा आफूले हत्या देखाएर एउटा कागज आफैले लेखेर जेनी कुँवरलाई मरेको डिप्रेसन हो भनेर एउटा बाना पारेर जेनी कुँवरलाई मारेका छन्। यस्तो गर्न नेपालमा पाइँदैन। घर घरमा तिमीहरूले पुरुष पापी कंस उत्रेर तिमीहरूलाई मारौला, तिमीलाई चोर पत्ता लाउन, तिमीहरूले राज्यमा अनेक षड्यन्त्र गर्न, आर्मीमा षड्यन्त्र गर्न, पुलिसमा षड्यन्त्र गर्न, सशस्त्रमा षड्यन्त्र गर्न आयो भने हामी नेपाली जनता स्वयं धरती आमाले त्यसको आत्मामा चढेर स्वयं साथ साथ त्यस्ता काट्ने कंसलाई पनि चिनाइदिन्छु र पापी चोरहरूलाई पनि मैले पत्ता लगाइदिनेछु। र यो नेपाल भनेको तपभूमि हो, तपभूमिलाई गोरखनाथले त्यसरी छोड्ने छैनन् भन्नेछु। अहिले मलाई मन्दिरमा बोलाइसक्नुभयो, म आमासित जान्छु। बाटो छोडिदिनु है, बाटो छोडिदिनुहोस्।
सबै जुत्ता यता राख्ने। यो मन्दिरको हो नि त जुत्ता त।
यो जुत्ता चप्पल हटाइदिनु न यहाँ। सबै हटाइदिनु त, सब निकालिदिनु है, सबै निकालिदिनु।
म यही भन्छु
ए सबै जुत्ता चप्पल निकालिदिनु। यो जुत्ता को कसको हो?
र अर्को कुरा भन्छु, 15 मिनटमा निस्किनुपर्छ है।
जुत्ताहरू
र अर्को कुरा के भन्छु भने हाम्रो भद्रकाली आमाले यहाँको भद्रकालीको रूपबाट पनि सबै कुरा बताइदिन चाहन्छु। भद्र रूप भनेको कसरी भएको, कसरी।
भएको थियो र के थियो भनेर सारा जनतालाई भन्न चाहन्छु। आज यो सिमालको सत्य युगमा सिमलका बुटा थिए। सिमलका बुटा हुँदाखेरि यहाँ जङ्गल थियो। जङ्गल हुँदाखेरि यहाँ श्वेतहरूलाई रुखमा झुन्डाएर टुक्रा टुक्रा पारेर काटेर फालेका थिए। त्यसपछि यहाँ भागी भागी दौडेर आउँछु भन्दाखेरि यहाँ एउटा भद्रकालीको आमाको काखमा शरण परेर स्वयं भद्रकाली आमा उत्पन्न भएर काटेकी थिए। र यो ठाउँमा स्वयं 2224 राजाहरूले जितेर 2224 राजाहरूलाई जितेर एकीकरण पृथ्वीनारायण शाहले बनाएर यहाँ यो भद्रकालीको यो काठमाडौँको टुडीखेलमा आर्मीको शक्ति के अरे विष्णुको शक्ति स्वयं रूप भद्र रूप 12 अवतार उत्पन्न भएको कारणले गर्दाखेरि आज यो ठाउँमा भगवान विष्णुले पठाएका हुन्। र भगवान विष्णुले पठाएको कुराहरूलाई झुटो हुने छैन। मैले आज यो खुकुरी ल्याउनु पनि स्वयं आमाले दिएको हतियार गोर्खाली वीर भनेर विश्वलाई चिनेर आऊ भनेर आमाले दिएकी हुन् भने त्यही विश्व जनताहरूमा पुरुषले धान्न नसक्ने भयो, लौ तिम्रो हतियार भनेर पुरुषमा जो व्यक्तिलाई दिएको थियो त्यही व्यक्तिले आज मलाई लिएर दिएको छ। त्यस कारणले गर्दाखेरि आज यो देशलाई जोगाउने हो कि अथवा नाश गर्ने हो कि अथवा बेच्ने हो कि अथवा सत्य फर्काउने हो। सतीले सरापेको देश र सतीले सरापेको देशमा अनेक कंस लाए पनि तर कंसको विजय हुन सक्दैन। यति यो नेपाल देशलाई किन्छु बेच्छु भनेर भन्यो भने अब अपराधीहरू कसरी मर्छन् र कसरी नाचिँदै भगवान भद्रकाली आमाले स्वयं काट्छु भनेर स्वयं विजय त भइसकेकी छिन्। किनकि यो हतियार अस्ति 30को दिनमा पनि यो खुकुरी स्वयं यही रातो भइसकेको छ। र यदि तिमीहरूले विश्वास लाग्दैन भने तिमीहरूले म प्रतिको अपमान गर्यो भने तिमीहरू जहाँ जहाँ कंस बनेका छौ, यही आमाको गर्भबाट भगवान यही नारीको गर्भबाट कंस बनेका छौ भने तिमीलाई अब अवश्य छोड्नुहुन्न। 3 वर्षको लागि विजय तिमीहरूलाई चाहे 1 मिनटको समय हो, तिम्रा 4 तले घर होस् चाहे 5 तले घर होस् चाहे जग्गा जमिन होस्, आमाले डिमान्ड पारेर जल र थल गराएर नाश र विनाश गर्छु।
के तपाईँहरू जानुहोस् के, जानुहोस् के बाहिर बस्नु। ढोकामा नबस्नु के, अलिक साइड लाएर बस्नु। यता ढोकामा नबस्नु के।
खै दिदी, हामी अलिकति अगाडि जान्छौँ नि, खिच्ने मान्छे छ।
ब्रह्माण्ड हेरिसके धेरै नाश हुँदैछ है, ब्रह्माण्ड हेरिसके धेरै नाश हुँदैछ है। नेपालको शक्ति सबै देश विदेशका जनता अब एक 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 कसरी नाश गर्दैछु पक, एक एक कसरी नाश गर्दैछु पक। विश्व जनतामा नेपालमा तिमीहरूलाई यत्रो नेपाललाई सारा जनता लाउने विश्वका सैनिक साहब झर, इन्डियाका सैनिक झर र काकाको देश कति हो भनेर अब नेपाल छुट्याउँछु मैले, कति हो भनेर नेपाल छुट्याउँछु मैले। सतीले सरापेको देश अङ्ग अङ्ग जहाँ झरेको छ त्यो नेपाल हो। चाहे विदेशी होस् चाहे इन्डिया होस्, कसैलाई पनि नेपाललाई अपराध बोल्न पाउँदैन। हो, यति अपराध बोल्छस् भने जहाँ त उस गर्छस्। नेपालको शिर, नेपालको शिर, कालीको शिर, सेतीको शिर जाँदै मोदीहरूलाई बगाउन कसरी जाँदैछु फेरि याद गर। अब तैँले बनाएका पुल, तैँले बनाएका चापी कसरी फोडिदिन्छु पक, कसरी डुबान गरेर लान्छु पक, कसरी डुबान गरेर लान्छु पक। नेपाललाई सताएकै हो होइन पक, नेपाललाई सताएकै हो होइन पक। मोदी नेपालको जय नेपाल कसरी गराउनु रहेछु पक। विश्व अमेरिका होइन, अमेरिकाले नेपाललाई आँखा लाउने, इन्डियाले नेपाललाई आँखा लाउने, चाइनाले नेपाललाई आँखा लाउने सोचेथे पृथ्वीनारायण यस्तै सोचेथे। आज पानी खान नपाएर आफ्नो पिसाब खाएर विश्वयुद्ध लडेको नेपाली गोर्खाली वीर यही हो, गोर्खाली वीर यही हो। तर अपराध नबोल नेपाललाई, नेपालको लागि अपराध बोल्छस् भने सारा जनताको अङ्ग अङ्गमा र दिमाग दिमागमा मन मनमा गएर पसेर तिमीहरूलाई कसरी नाश गर्नेछु। एउटै घरमा लास कतिजना निस्किने रहेछन्, एउटै घरबाट कति मान्छे मलामी निस्किने रहेछन्। हेर्दै जा, म गर्दै जान्छु। मैले 3 वर्ष योभन्दा अगाडि कति वर्ष भयो, 2072 मसुदा थिइन्, मसुदा महाकाली, बुझ्यौ? र मेरो बाबा मान बहादुर हो, मेरो बाबा जोगी गोरखनाथको छोरी हो र गोरखनाथकी छोरी ज्वाइकी छु, याद गर, यही हो। 2049 सालदेखि देशको षड्यन्त्र राजा मार्ने योग्यता बनाइरहेका रहेछन् है। र 2057 साल इन्डिया र नेपालले मिलिमिली भित्र षड्यन्त्र गरेका रहेछन् है। र नेपालमा एउटा खेलकुदमा राजाका छोराले जितेका थिए कि थिएनन्? थियो कि थिएनन्? त्यही जेठो छोरालाई पहिला राजदरबारमा जेठो छोरा मारे, राजालाई मारेपछि जेठो छोरो राजा बन्छ भनेर जेठो छोरालाई मारे, त्यसपछि कान्छो छोरो मारे, त्यसपछि रानीलाई मारे। राजाको परान छँदा छँदै आयाबा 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 मरे आया आया भन्दै गर्दा छाउनी हस्पिटलमा गएर राजाको देहान्त भएको थियो। यो थाहा छ कि छैन? थाहा छ। यो मैले भनेको अस्ति होइन। र फेरि पनि त्यही जेठो छोरा यो धरतीमा राजा बन्नको लायक र त्यसले जति तप गर्छ 7 वर्षको लागि शिव गोरखनाथ बाबाले जे पाल्पा भैरवस्थान र राजाका कुलपितृले पठाएर म यहाँ आएको हो। र यति मैले भनेको कुरालाई मानेनन् भने स्वयं अब नेपाल होइन विश्व नै अब पराई अब सिद्धिने मान्छे हो। किन भगवान कली जाग्यो, नेपाल आमाले अब धान्न सक्दिने हो। आमाले जब जानुपर्छ भने तिमीहरूको लागि, तिमीहरूको अगाडि म तिमीहरूको लागि दुश्मन बनेर होइन र तिमीहरूको अगाडि काँडा बनेर होइन, म फुल बनेर जान चाहन्छु र म तिमीहरूको अगाडि काँडा होइन। सम्झिने भने दबाई त तितो हुन्छ, त्यही तितो दबाई खाँदाखेरि के हुन्छ, शरीरलाई सन्चो हुन्छ नि। म तितो छु, तिमीहरूको लागि तितो छु तर मिठो छु। तिमीले जुन दिन बुझ्दै जानेछौ, जुन दिन तिमीहरूले मेरो बारेमा हर कुरा थाहा हुनेछ, त्यो दिन तिमीहरूलाई अवश्य थाहा हुनेछ। कुल कहाँ हो थाहा छ? थाहा छैन? यो आलम देवी पर्छ, पाल्पा स्याङ्जामा पर्छ त्यो राजाका कुल। र राजाका कुल भनेका हाम्रा सिद्ध, बाला सिद्ध र सिद्ध हुन्। र सिद्धलाई नपुजेसम्म राजाको गोरखनाथ खुसी हुनुहुन्न। र त्यो ठाउँमा पनि यिनीहरूले घमण्ड, आफूसिम धन, चिल्लो कार, सम्पत्ति छ भनेर अन्त गरेर राजाको कुलपितृ नमान्दाखेरि आज कुलले कहाँसम्म बनाए देख्यौ कि देखेनौ? हो, त्यही भएर कुल मान्नै पर्छ। तिमीले जुन धर्म बनाऊ र नारीहरूलाई नजरभित्र कालो कपडा लाएर के किन राखेको थाहा छ तिमीहरूलाई? देश विदेशमा कालो कपडा ढाकेर राखेको किन थाहा छ? छैन। नारी एकदम अगाडि बढ्छिन्, नारीले केही गर्न सक्छिन्, नारीले बुझिन् भने हामीलाई छोड्छिन् भनेर नारीलाई एउटा कोही केही गर्न नसकोस् भनेर नजरभित्र राखेर हेपेर राखेको कारणले गर्दा आज यो देशमा होइन देश विदेशमा अझै पनि नजरभित्र राखेको कारण छ। उसले 100 जना पनि बिहा गर्न हुने, आफ्नो छोरी पनि बिहा गर्न हुने, दुध नखाएपछि छोरी पनि बिहा गर्न हुने, के हो त? नजरभित्र हेपेर राखेको। पुरुषले नारीलाई कति हेपेर रहेछ थाहा भयो कि नै? ईश्वर भगवानको वचन भए अनुसार काल देख्ने गरेर कालले सबैलाई देख्न सकु, मैले सबैलाई देख्न सकु, उनीहरूले कसैले मलाई देख्न नसकोस्, मलाई
मलाई लडाउने हो कि क्या?
ए झोलालाई उ गरौँ।
यो वचन दिए गर्छु नत्र गर्दिनँ भनेर स्वयं
काम थियो होला अब घरतिर मात्रै आउँछु म 1-2 घन्टापछि। के भयो? ए अँ अब कति दिनसम्म आउनु तपाईँ?
ओम वासुदेवाय
ल अब किन हो?
ओम चारै वेदा नमो नमः। ओम चारै वेदा नमो नमः।
कति रुपियाँ हो?
ओम चारै वेदा नमो नमः।
अँ हेर्नु
ओम चारै वेदा नमो नमः। ओम चारै वेदा नमः। ओम चारै वेदाय नमो नमः।
त्यहाँ डेरीमा छोड्दा नि भयो, मजाले छोड्दा नि भयो।
ओम चारै वेदाय नमो नमः। ओम चारै वेदाय नमो म यही 12
मेरो च्यानलमा सबितजी भाइरल भयो है, देखियो है।
बाउ त गाईको गहुँत पो खान्छ त।
अहिले एकछिनपछि आधा घन्टामा पानी आउँछ, अनि त्यसपछि आकाशकोबाट पानी आउँछ।
हो स्याबास।
आमाले त्यो जल त्यसरी लिने नगर्नु के, त्यहाँबाट सोचले हातले दिनु न, सबैलाई हातलाई ल ल ल
गीता माताजी की जय, गीता माताजी की जय।
लिएर आइज नि एउटा बोतल लिएर आइज। शिव भगवानले के भन्नुहुन्छ भने म आएको छु यो धरतीमा, तल पञ्चको अगाडि उठाएर लिएर जान्छु वनवास भन्नु। तर भगवानले बनाएको सन्तान को छ थाहा छैन मलाई, तर मेरो रूप मेरो पति त छ होला नि यो सृष्टिमा, भगवानले लिएको छ, मैले लिएको छैन। मैले त बिहा गर्दिनँ भन्थेँ पञ्चको अगाडि, तर तेरो पति छ। सत्यमा थियो, तीर्थयुगमा पनि भयो, द्वापरमा पनि भयो, तीर्थयुगमा के अरे कलीमा पनि छ भन्नु, तर कहाँ छ त? भगवान्ले ल्याउनु भएर साँच्चै मेरो पति छ भने म यही भद्रकालीबाट नै मैले सिन्दुर हालेर म स्वयं वनवास जानेछु, तर घर घरको यो आफन्ती बनाएर म बस्ने छैन। यो हो मेरो दिन। भगवान्ले ल्याउनु भएको छ भने स्वयं इन्द्र महादेवले, स्वयं भगवान् विष्णुले विष्णु जस्तै र श्री शिवजी गोरखनाथकै रूप बनाएर आउनुपर्छ भने मेरो जुन जात होस् मैले यही भद्रकालीमा नै अँगालेर मेरो पति रूप बनाएर म वनवास जानेछु। म यो लोकमा बस्ने छैन। यो लोकमा जब अब नयाँ मनुष्य जब भगवानको सन्तान हो भनेर जब मसित काकिनी छ त्यसलाई काखा राख्नेछु। ज यो अमता हो, यो फल्ना यो भन्यो भने म त्यो व्यक्तिलाई मैले टार्ने छु। किन? सत्यमा पनि राक्षस थिए, द्वापरमा पनि राक्षस भए, तीर्थयुगमा पनि राक्षस भए, अहिले कलीमा त झन् भगवानका सन्तानभन्दा राक्षसका सन्तान धेरै भएका छन्, हो कि होइन? विश्वमा यो बाह्रवैका छोराका यिनी सम्पत्ति हुन्, यिनै अवतार जाएका हुन्, तर कसले बुझ्यो, कसले बुझ्यो, कसैले पनि बुझेको छैन, होइन? अब आउनुहुन्छ भगवान, नाश जला र थला नाश र विनाश गर्छु, अब छोड्दिनँ कसैलाई त। जला र थला नाश र विनाश गर्छु नि, अब त कसैलाई छोड्दिनँ पापी कंस, अब त भन्नुहुन्छ के। मैले न कामी दमाई सार्की वादी सबै एक नाश, र यो राज्यमा तछाड मछाड कसैले गर्न पाउँदैन। र नेपाल सरकार राजाको श्रीपेच लाउने भए पनि 7 वर्ष वनवास गयो भने बल्ल श्रीपेच दिन्छु, नत्र दिँदैन, दिँदै दिँदैन, दिँदै दिँदैन। के पञ्चले लगाइदियोस् र पञ्चलाई नै काट्न जान्छु म श्रीपेच। आमा 10 वर्षसम्म युद्ध गरेर सारा रगतले धरतीलाई नुहाइदिएर आज फेरि पनि श्रीपेच चाहिन्छ भनेर थुके थुक चाट्न लाल लाग्दैन यिनीहरूले, लाल लाग्छ चाहिँ लाग्दैन। त्यतिखेर मरे मर्छन् बाँचे बाँच्छन् भनेर त्यो श्रीपेच नजिक्नु थियो, झिकिसकेपछि थुके थुक चाट्नु हुँदैन। मेरो यथार्थ यही हो, मैले भन्ने, कसैलाई कहाँ कसैलाई कोल्टो गर्दिनँ। मेरा सन्तान सबै जाति सबै थरी सबै नारी पुरुष भनेर दुईटा रूपले चिन्नेछु। मेरा सन्तान सबै बराबर हुन्। नरौ शान्ति हो। आमाले मलाई 12 दिनसम्म त्यहाँ जा, त्यसपछि शक्ति कति हुन्छ भनेर आमाले भन्नुभएको, त्यही अनुसार आएको छु। कसैले देला कसैले लाम्ला भनेर आएको होइन। मेरो पनि यो शरीर यस्तो गरेर हिँड्न मेरो आमाले पठाएको, आमाले लगाइदिनु भयो, बाबाले ल्याउनु भयो। अब पानीको अभिषेक पर्छ है, आधा घन्टा 1 घन्टा भन्दा धेरै। अब अभिषेक दिनुहुन्छ, पानीको अभिषेक दिएपछि हिँड्नुपर्छ, बुझ्यौ? इन्द्रदेवले आकाशबाट जल र थल साथै भन्छन् कुनै इन्द्र आकाश। यस्तै गरेर बुटवलमा पनि यस्तै पछारिन्थे, काठमाडौँमा पनि एक एक गरेर पछार्छु मैले। जो जो रुनी रौ, जो जो हाँस्ने हाँस, जो जो लड्ने लड, म त भगवान्लाई भन्छु। भगवान्को शक्ति हो रहेछ कि हो रहेछ यो संसार चिन्नै किन न म रुखमुनि बसेको, यो पैसा आइनको लागि रुखमुनि बस्नुपर्छ? मान्छेको दिमाग छैन। डाक्टरहरूले दैनिक पत्रिकामा हिस्टेरिया अरे, हिस्टेरिया भने के हो? पैसा आइने ल। म के नराम्री छु र हातखुट्टा भाँची काना नभएका हातखुट्टा नभएकालाई त पोइ पाइन्छ भने मलाई पाइन्न र? पाइन्छ। तर मान्छेको दिमाग छैन, सत्य के हो भनेर चिन्नु छैन। कलीमा धन सम्पत्तिमा मै भनेछ, धन सम्पत्ति हाम्रो है, हो कि होइन? हामीले सत्य के लाने हो? एउटा सत्य भगवानको कर्म कति गरिरहेछ, सत्य गरिरहेछ गरेको छैन, त्यही सत्य लिएर जाने हो। धन पनि यहीँ चढ्ने हो, सम्पत्ति पनि यहीँ चढ्ने हो। तेरो पनि छैन, मेरो पनि छैन, कसैको छैन।
सबै भएको नि छोडेर जाने।
मास धरतीमा जो जो पछारिनु पछारिन्छ मै छुनेवाला छ। देखाइदिनु, देखाइ।
माता होइन दिदी, माता हुँदैन।
त्यो हटाउन लाउ न,
तर एक एकजनामा पानी त
त्यो हटाउनु न, पर्छ।
कति दिनसम्म
5 दिनको 12 दिन।
आज 5 दिन रहेछ। म 3-4 दिन भयो यस्तो काम मैले गरेर मैले यस्तो साथी कहिले आउनु बेलुकाबाट दिनु हो 12 बजे आउनुहुन्छ 3 बजे जानुहुन्छ भनेर अहिले आएको। थाहै छैन अब है। म त युट्युबमा
सबै नारीहरूलाई जागेर सबैले सबै आउनुपर्छ क्या अब त देश नारीहरूले उस गरेर यिनीहरूले पुरुषले यही नारीले गर्भ दिएर यही नारीलाई बेचेर यिनीहरूलाई सम्पत्ति खानिदिने हो र यिनीहरूलाई काट्ने हो, मुला काट्ने। यो नारीले जन्म दिने, यही नारीले बेचेर खान्छ, त्यसको घाँटी यसरी डल्ने, म यही रगत चढाउँछु।
फेसबुकमा हेरेर मात्र थाहा भएको, मैले त कसरी थाहा म त जहिले
सबै नारी आओस् भन्छु मैले, सबै नारीले घेर्ने हो, यो सबै घेर्ने हो।
म यस्तो गरी मलाई नभन, मलाई मन्त्र दिनुभएको छ यो भोलेनाथले, मलाई मन्त्र दिनुभएको छ, थाहा छ?
कसैले मासु खाएको हुँदैन नि त।
भोलेनाथले मलाई ब्रह्माण्डको मन्त्र दिनुभएको छ।
त्यही त यो
मसँग यस्तो कुरा मलाई घृणा नगर, तिम्री घृणा आउला, तिम्री नाश होला, तिम्री विनाश होला। मलाई यस्तो कुरा नभन। धेरै माताहरूले छ छे स्या या या